यहाँबाट सुरु गरौँ। रवि लामिछानेजीको विचाराधीन मुद्दाबाट उहाँको पोलिटिकल लाइफको, राजनीतिक जीवनको भाग्य र भविष्यको फैसला हुँदैछ, यो भन्न खोज्नुभयो होला तपाईँले। भोलिको फैसला वा आदेशबाट रवि लामिछानेजीको पद जान्छ कि बच्छ?
राइट, आदेशबाट के आउला उहाँको फैसला?
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। एकजना सर्वोच्च अदालतमै बहस गर्न ठिक्क पर्नुभएका वरिष्ठ अधिवक्ताज्यूसँग अहिले चिया पिएर आएँ म। मैले उहाँलाई यही भनेँ, के हो त वकिल साहब, तपाईँहरूको नजिरले के भन्छ, तपाईँहरूको सूचनाले के भन्छ, के रवि लामिछानेलाई नेपाली काङ्ग्रेसका गगन थापा र आरजु देउवाहरूको चाहना बमोजिम उनीहरूले मिठाई बाँड्ने गरी वा उनीहरूले जितौरीको भतेर लगाउने गरी पदबाट घोक्रे ठ्याक लगाउने अवस्था हो त? रवि लामिछानेलाई उसै त मुकुल ढकालले काउसो झैँ सताइरहेका छन् पार्टीभित्र, बाहिर पनि यत्रो अट्याक भनेर सोधेँ। उहाँले के भन्नुभयो भने स्पष्ट जवाफ दिने भन्दा पनि अब वकिल साहबको भाषा अलिकति सन्ध्या भाषामा थियो जवाफ। उहाँले के भन्नुभयो भने केही नहोला पदलाई, तर यसै भन्न पनि सकिँदैन। भन्नाले भोलि रविजी के डेन्जर जोनमा पर्दै हुनुहुन्छ? I don't think so. म यो सोच्दिनँ, म कल्पना पनि गर्दिनँ। जसरी अनुपम भट्टराईले अन्तरिम आदेश मार्फत रविजी पदबाट हट्नुहुन्छ, उहाँलाई घोक्रे ठ्याक लगाइन्छ भनेर योभन्दा अगाडि फुइफुट्टी गरेको अहिलेसम्म सर्वोच्च अदालतले कुनै त्यस खालको सङ्केत दिएको छैन।
छैन।
र अर्को कुरो के छ भने रवि लामिछानेले जब आरजु म्याडमको घर अगाडि पक्राउ पुर्जीसहित प्रहरीको भ्यान लान खोज्नुभयो, जब गगन थापाले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई दिएको, अनगिन्ती घपलाबाजी गरेको भनेर आरोप लगाउनु भयो र उहाँमाथि चार्जसिट गरेर पक्राउ पुर्जीसहित आफ्नो भ्यानलाई, प्रहरीको भ्यानलाई त्यहाँ पठाउन खोज्नुभयो। त्यसपछि प्रधानमन्त्री स्वयं प्रोएक्टिभ भएर, सक्रिय भएर रवि लामिछानेजीको आदेशलाई डिफ्युज गरेको भन्ने हाम्रो सूचना छ। र म यति कुरो भन्छु, रविजीले नचाहेको होइन, नगरेको होइन, थुप्रो गर्नुभयो, तर के गर्नुहुन्छ, घरैभित्र उहाँलाई त्यत्रो सङ्कट छ, समस्या छ। अब 19 गते केन्द्रीय कमिटीको बैठक छ, त्यहाँ लाइफ एन्ड डेथको सवाल छ। यति कुरा हो कि मेरो विचारमा सामान्यतया भोलि रवि लामिछानेजीको पद जाँदैन, तर यो 95% मैले ग्यारेन्टी लिएर भने, तर टेकन फर ग्रान्टेड हुँदैन। नेपालको मौसम र नेपालको राजनीतिको भरोसा छैन। ऐ भर्खर घाम लागेको थियो, फेरि ढकमक्क बादल, अहिले अलिकति फाटेको छ, एकछिनपछि के हो भन्न सकिँदैन। इन्टरभ्यू पनि छिटो छिटो खलास गर्नुपर्ने अवस्था छ।
भनेपछि यहाँको भनाइअनुसार भोलि म जाँदैन, रवि लामिछानेको पद जाँदैन भन्न चाहिँ भन्छु, तर सक्दिनँ।
म ग्यारेन्टी लिन्न, ग्यारेन्टी हो, बेनिफिट अफ डाउट त लिनु पऱ्यो, किनभने भोलिको आदेशबाट वा फैसलाबाट रविजीको पद जाने सम्भावना 5% छ भनेर कतिपयले भनिरहेका छन्।
यहाँलाई पनि शङ्का छ, शङ्काजनक छ।
तर पद गयो भन्दैमा आकाशै खस्दैन, धरती नै फाट्दैन। कतिपयले के भनिरहेका छन् भने रवि लामिछानेको पद जाने बित्तिकै उहाँले सरकारबाट क्विट गर्नुहुन्छ, त्यहाँबाट उहाँ स्किप गर्नुहुन्छ, त्यसपछि यो सरकार ढल्छ भनेर भनिरहेका छन्। तर एउटा कुरो म तपाईँलाई भन्छु, सरकारको भाग्य र भविष्यको सवालमा त यहाँ अजङ्गको प्रश्न त खडा भइसक्यो। तपाईँले आज केपी शर्मा ओलीज्यू र प्रचण्डज्यूको जुन खालको भेटघाट छ त्यहाँ के खिचडी पाक्यो भनेर कतिपयले हेरिरहेका छन्।
भेटघाट भइरहेछ।
अस्तिकै घटनाक्रममा जाउँ, असार 15को रमझम थियो, वर्षा
के छ त उसो भएदेखि के सरकारमा के हलचल भइराखेको हो त?
होइन, यस्तो मैले सुन्नु न, तपाईँलाई प्रष्ट रूपमा भन्छु, असारै महिनामा पानी परेर झाउने भन्ने गीत गाउँदै विनोद चौधरी काङ्ग्रेसका सांसद अरबपति त्यहाँ ओलीज्यूकै घरमा जानुभयो।
झलमल भइराखेको हो त? सरकार ढल्न लागेको हो त? केपी ओलीको घरमा गएर पुरै पलेटी कसरी गीत गाइराख्नु भएको थियो।
बालकोटको बानी नेपाली राजनीतिको पावर हाउसको मियो हो भन्ने कुरो वान सेकेन्ड फेरि एकचोटि प्रमाणित भएको छ।
भनेपछि के अब यहाँनिर रवि लामिछाने जुन अहिलेको सरकारले चाहिँ आर्जु लगायतका एमालेका अरे काङ्ग्रेसका शीर्ष शीर्ष नेताहरूलाई के हतकडी लाग्छ भनेर के त्यहाँनिर एउटा कूटनीतिक रूपमा ओलीबाको घरमा गएका हुन् त?
मलाई जहाँसम्म लाग्छ रवि लामिछानेज्यूको भाग्य र भविष्य के हुन्छ भन्ने चिन्ता नगर्नुहोस्, किनभने केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने पक्षमा कमसेकम मैले त आवाज बुलन्द गरेको छु।
हजुर,
देश जनता विकास समृद्धिको लागि केपी ओलीज्यू अपरिहार्य आवश्यकता छ। खास गरी राष्ट्रियताको लागि, विकासको लागि, जनतन्त्रको लागि केपी ओलीका अहम योगदानहरू, सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको योगदान राष्ट्रलाई आवश्यक छ।
मेरो भनाइ यति हो कि काँध फेर्ने गरी यदि कमरेड प्रचण्डले केपी शर्मा ओलीज्यूलाई सत्ता हस्तान्तरण गर्नुहुन्छ भने हामी अर्को चुत्थो विकल्पमा किन जान्छौँ र? तर सवाल केपी शर्मा ओली प्रधानमन्त्री हुनुपर्छ भन्ने हो। अब शेरबहादुर देउवाजीले म्याडम आरजुको रोदन लिएर बालकोटको बाघ गुहार्न पुग्नुभयो, नेपाली राजनीतिको पावर हाउस बालकोट बन्यो र केपी शर्मा ओलीज्यूसँग सायद उहाँले यो नक्कली भुटानी प्रकरणको जो फाइल खोल्यो र त्यसमा पुनः खोलिसकेपछि बेचैन झा भन्ने एकजना मान्छेलाई याद गर्नुहोला, कानुनी सिकन्जा कसियो। त्यसपछि आरजु म्याडम र शेरबहादुरजीको ब्लड प्रेसर ह्वात्तै हाई भयो, उहाँहरूको बेचैनी बढ्यो र सायद रेस्क्यु मिसन अन्तर्गत गुहार गुहार भन्दै उहाँहरू बालकोट पुगेको हुनुपर्छ। यति कुरो हो मैले बुझेसम्म। शेरबहादुर देउबा अब तपाईँ नै प्रधानमन्त्री भइदिनुहोस्। मैले 1.5 वर्ष अगाडि सुम्पिएकै हो, झन्डै 2 वर्ष अगाडि भएको के थियो भने जतिखेर प्रचण्ड रिसाएर बालुवाटारबाट निस्किए, प्रचण्ड आफू प्रधानमन्त्री हुन चाहनुहुन्थ्यो, शेरबहादुरले काँध फेर्ने कुरा गरेनन्। त्यो नगरिसकेपछि उनी ठाडै बालकोट पुग्दा नपुग्दै अथवा कागज गर्दा नगर्दै शेरबहादुर देउवाको टेलिफोन केपी शर्मा ओलीज्यूलाई गयो र शेरबहादुर देउवाले त्यतिखेर यो प्रचण्ड भन्ने मानिस साह्रै अविश्वासी रहेछन्, तपाईँ नै प्रधानमन्त्री बनिदिनुहोस्, आलो पालो गरौँ भनेर त्यतिखेर पनि प्रस्ताव राखे। केपी शर्मा ओलीज्यू जो सम्मानित व्यक्तित्व हुनुहुन्छ, यदि उहाँलाई सत्ताको मोह हुन्थ्यो भने नि उहाँले तत्काल प्रचण्डजीलाई सरी नो thanks, अब हामी तपाईँसँग सम्झौता गर्दैनौँ, कफी खानुभयो जानुहोस् भनेर पठाइदिन सक्नुहुन्थ्यो। उहाँले त्यो गर्नु भएन। उहाँले खडे खडे शेरबहादुर देउवाजीलाई के भन्नुभयो भने शेरबहादुरजी it's too late, हामीले माओवादीसँग मिलेर सरकार चलाउने गरी सम्झौता गरिसक्यौँ। हो त्यसरी वचन दिएको प्रचण्डले पछि राष्ट्रपतिमा धोखाधडी गर्नुभयो। धोखाधडी गरिसकेपछि अब तपाईँलाई थाहा छ काङ्ग्रेससँग गएर सरकार बनाउनु भयो, फेरि काँध फेरेर नेकपा एमालेसँग आउनुभयो। भनेपछि नेपालको राजनीति र मौसमको भरोसा छैन। Everything is possible, nothing is impossible in politics भन्ने कुरो देखिएको छ।
भनेपछि अब जो यहाँले कुरा गर्नुभयो शेरबहादुर देउबा केपी ओली घरमा जानुभयो भनेपछि यहाँनिर सरकार फेरबदल हुनकै लागि गएको हो त?
हुन त सुन्नु न,
अन्य कुरा, अन्य पार्टीगत कुरा गफा पनि त हुनसक्छ नि त।
होइन शेरबहादुरजीको प्रायोरिटी सरकार होइन।
यो आरोपै लगाइहाल्नु त मिलेन होला नि त।
शेरबहादुरजी आत्तिनु भएको छ, नौडारी फत्रकै गलाउनु भएको छ, ओठतालु सुकाउनु भएको छ, हो भन्छन् मान्छेहरू होइन।
उहाँको मिसेस आर्जु राणा पक्राउ पर्नुहुन्छ भनेर आत्तिएको हो त।
जुनसुकै बेला रवि लामिछाने वा यो सरकार वा केपी शर्मा ओलीज्यू सहितको
भनेपछि रवि लामिछाने अहिले प्रचण्ड सरकारको भर छैन, जति बेला पनि मेरो मिसेसलाई पक्रिन्छ भनेर उहाँ पुग्नु भएको हो।
तर एउटा कुरामा ढुक्क भयो हुन्छ, चाहे केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार किन नबनोस्, रवि लामिछाने छुट्नुहुन्न, राप्रपा मिसिँदैन। दुईटा कुरा क्लियर हो। राप्रपा यो समीकरणमा आउँदैन, किनभने राप्रपाले प्रतिगामी सोच बोकेको छ, तर रवि लामिछानेजीलाई साथमा लिएर चलिन्छ भन्ने छ। तर भोलि अदालतले फैसला गरिदियो भने नि रवि लामिछानेजीलाई पदबाट च्युत गरिदियो भने के होला, what is next, what is to be done भन्ने एउटा अजङ्गको प्रश्न छ।
भनेपछि तपाईँ पनि खुसी हुनुहुन्छ रवि लामिछानेलाई को पद चढ भयो भनेदेखि।
होइन किन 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 खुसी हुने? होइन म खुसी छैन। म रवि लामिछानेले मौका पाउनुपर्छ, काम गर्नुपर्छ उहाँलाई।
तर काम गरेन भन्छ नि त रवि लामिछानेलाई अहिले त पछिल्लो समयमा काम गर्न सक्नु भएन, सरकारले काम गर्नु दिएन भन्छन् नि त।
अब काम एउटा कुरो नि, अब मै रवि लामिछानेजीको ठाउँमा उप प्रधानमन्त्री गृहमन्त्री हुन्थेँ भने नि मैले के कसो गर्न सक्थेँ सोच्नुपर्छ। हो नेपाल यस्तो देश हो, तपाईँले गफ कम गर्नुहोस्, काम धेरै गर्नुहोस्। रवि लामिछानेजीलाई सत्ताको सर्वैसर्वा बनाएको होइन, उहाँ सरकारमा हुनुहुन्छ, एक हिसाबले त्यो जागिर हो। उहाँले जस्तो कैलाश सिरैया प्रकरणमा आदेश दिनुभयो, पक्राउ भयो, अब छुटाउने नछुटाउने त उहाँको हातमा छैन। अब अहिले रामबहादुर थापा प्रतीकको छोरा, के अरे बादलको छोरा प्रतीक पक्राउ परे कि परेनन्, बेचैन पक्राउ परे कि परेनन्, सुरेन्द्र भण्डारी जसले रामकृष्ण ढकाललाई ओह्राली लागेको हरिणकै चाल बोको अवस्थामा पुर्याइदिए सहकारी मार्फत, अरबौँ ठगीमा उनी पक्राउ परे। त्यसकारण यस्ता बडे बडे मानिसहरू पनि कानुनको सिकन्जामा कसिएका छन्। म सुन्दैछु रवि लामिछानेले एकाध दिनमा बहुत ठुलो एक्सन गर्दै हुनुहुन्छ, तपाईँ हामीले नसोचेको पात्र पक्रिँदै हुनुहुन्छ भन्ने। अब एउटा कुरो चाहिँ यो हेर्नु छ, नभनौँ सेक्रेट राखौँ, प्रधानमन्त्री स्तरकै प्रधानमन्त्री अब नभनौँ, यो भन्यो भने आफू फेरि सेल्टर खोजेर लुक्छन्।
कसलाई पक्रिँदै हुनुहुन्छ ल भनिदिनुहोस् न त। भनेपछि तपाईँलाई थाहा छ को पक्राउ पर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ।
प्रधानमन्त्री स्तरको मान्छे माधव कुमार नेपाल अहिले महाधिवेशनमा व्यस्त हुनुहुन्छ, सम्भवतः अध्यक्ष हुनुहोला। उहाँको छुट्टै दाउपेच यो सरकार ढालेर आफू प्रधानमन्त्री बन्ने पनि छ, इन्डो वेस्टको त्यो योजना पनि छ, एमालेलाई दरकिनार गर्ने योजना छ भनेर पनि हामीले बुझिरहेका छौँ। तपाईँ यति कुरा ख्याल गर्नुहोला, पतञ्जलि योग सेन्टरको नाउँमा जुन हदबन्दी छुट गरेको 825 रोपनी जग्गा छ, गिरिबन्धु टी स्टेटको भन्दा ठुलो घपला 350 रोपनी जग्गा काष्ठमाण्डव हाउसिङ कम्पनीलाई कौडीको मोलमा दिएको छ।
त्यो विषयमा अब अख्तियारले फाइल खोल्छ, कारवाही हुन्छ। यहाँ if and but किन्तु परन्तुको कुरै छैन।
कारबाही होला, तर यही ललिता निवास जस्तै त होला नि, जुन उनीहरू किनबेच गर्ने, जुन किन्ने मान्छे पर्ला, जुन नीति नियम लिएर बेच्ने मान्छे बाहिरै बसेर कराइराखेका छन् अझै पनि।
कमसेकम ललिता निवासमा सर, ललिता निवासमा एउटा प्रगति त भयो नि।
के प्रगति भयो?
ललिता निवासको जग्गा होइन जग्गा सरकारी जग्गा त सरकारकै नाउँमा फिर्ता त आयो नि, आयो नि त।
त्यो एउटा मिन गुरुङलाई हालेर प्रगति भयो नि त, फर्क्यो नि त। तर किन्ने मान्छे त परिराखेको छ नि त।
अनि ठिक छ, त्यसको विषयमा
उहाँहरू किन्ने मान्छे जेल पनि परे, उहाँहरूको पैसा पनि गयो, मान्छे पनि जेल गए, बेच्ने मान्छे नीति नियम ल्याउने मान्छे बाहिर कुदिराखेका छन्।
होइन, त्यसको विषयमा फाइल रिओपन हुनसक्छ, त्यो ठुलो कुरो भएन, रिओपन पनि हुनसक्छ। नेपालमा कानुन विधि ऐन नियमको आधारमा फाइल पुनः खोल्न सक्छ भन्ने कुरोमा तपाईँ आशावादी हुनुहोस्, नम्बर एक। नम्बर दुई, मैले तपाईँलाई भन्न खोजेँ, रवि लामिछानेजीको स्मार्टनेस अब केमा देखिन्छ थाहा छ? अब उहाँहरूले 2-3 दिनभित्रै राजदूतको लागि नामहरू फाइनल गर्नुहुन्छ।
भनेपछि यहाँको पनि राजदूतमा जाने
होइन, मेरो बटम लाइन क्लियर छ, मैले स्टाटसै लेखेको छु। म देशभक्त नेपाली हुँ, म नेकपा एमालेमा छु।
सम्भावना कतिको छ?
म मेरो यो
तर तपाईँ नेकपा एमालेमा हुनुहुन्छ, यहाँलाई राजदूतको लागि प्रस्ताव त रास्वपाले राखिदियो। रास्वपाले एकदम चासो दिइराखेको छ, जसरी भए पनि पुण्य गौतमलाई राजदूत बनाउनुपर्छ भनेर।
होइन, सुन्नु सुन्नु सुन्नु,
किनभने
खै मलाई त त्यति थाहा भएन। अब हल्ला त रवि लामिछानेजीकै जोडबलमा पुण्य गौतमलाई राजदूत बनाउने रे भनेर स्ट्याटस पनि लेखे।
होइन, हामीले सुनेअनुसार, गोप्य समाचार सुनेअनुसार
यो तपाईँहरूको आशीर्वाद लागोस् न। मैले भनेको के हो भने देशभक्त नेपालीको हैसियतले चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा लिएर नेपालको international relation, foreign policy, domestic पोलिटिक्सलाई एकदमै ग्लोरिफाइड गर्ने गरी यदि मलाई डिप्लोमेटिक यो जिम्मेवारी, राजदूतको जिम्मेवारी आउँछ भने म तयार छु। तर म कुनै पार्टीमा प्रवेश गरेर कसैको चम्चे हुक्के भएर राजदूत हुने पक्षमा छैन, ठेकी कोसेली बुझाउने पक्षमा छैन। रास्वपाले एउटा बोल्ड डिसिजन गर्छ भन्ने आशा चाहिँ मान्छेले के गरेका छन् भने कमसेकम अब नेकपा एमालेको तर्फबाट त राजदूत जसलाई सिफारिस गर्नुपर्छ भइसक्यो, त्यसमा if and बटको कुरै भएन।
भइसक्यो।
तर मेरो कुरा के हो भने यदि मेरो आवश्यकता म नेकपा एमालेमै भविष्यमा रहने हुन् अवस्था हो, मेरो भनाइ त रवि लामिछानेलाई पनि भविष्यमा नेकपा एमालेमा ल्याउनुपर्छ भन्ने हो मेरो। त्यसकारण म नेकपा एमालेमै भविष्यमा रहने गरी होइन, सुन्नु र
अब त आउने त होला नि त, यदि एमालेमै काङ्ग्रेसमै जाने त होला नि। अब उहाँको सर्वेक्षणले त अब पार्टी रास्वपा सिद्धियो भनेर निस्किसक्यो, निकालिसक्नुभयो उहाँको महामन्त्रीले।
होइन, यसरी आत्तिनु हुँदैन। सुन्नु न सुन्नु सुन्नु न, मैले तपाईँलाई भनेको मेरो कुरा क्लियर गरिदिउँ। म देशभक्त नेपाली हुँ र म नेकपा एमालेमै रहनेछु। त्यो शर्त मानेरै यदि कसैले मलाई फरेन सर्भिसमा अथवा कूटनीतिक सेवामा योग्य देख्छ, मेरो पढाइ, मेरो लेखाइ, मेरो योग्यताको आधारमा देख्छ भने कोही बात छैन, सक्छ, उसले अपोइन्टमेन्ट गर्न सक्छ, एमाले सक्छ, रास्वपाले सक्छ, यसमा कुनै दुई मत भएन। अब मुकुल ढकालको जहाँसम्म कुरा ल्याउनु भयो, यो भने चाहिँ कस्तो हो भने नि, जोरी पारी हँसाउने कुरा भयो क्या।
किन, कसरी
घरको झगडालाई यसरी तमास गाई जात्रा बनाएर राणो रुवाई गर्नु उपयुक्त हुन्छ?
को रोयो?
यिनै मुकुल ढकाल हुन्। म आज पनि सम्झिन्छु, जब चितवन र तनहुँमा अप्रत्याशित नतिजा उनले सोचेभन्दा फरक तरिकाले आयो, यिनको हौसलाको पारो यति बढ्यो कि म हेर्दै थिएँ, सभापति रवि लामिछाने भाषण गर्दै हुनुहुन्थ्यो, ओहो अब हाम्रो घन्टी बहुमततिर बज्छ, सिङ्गल मेजोरिटीमा हामी जाँदैछौँ। अनि मुकुल ढकाल के भन्दै हुनुहुन्थ्यो थाहा छ? सभापतिज्यूले अझ परिस्थितिलाई बुझ्नुपर्छ, परिस्थितिको तकाजालाई, हामी त दुई तिहाईतर्फ लम्किँदैछौँ भन्नुहुन्थ्यो। सानो सुखमा ताईको फुरला जस्तो जर्रको जर्रको फुर्रको फुर्रको जस्तो उम्लिने मात्तिने, अनि सानो दुःख एउटा नाथे इलाममा चुनाव हारेपछि नौनारी फत्रके गलाएर उहाँ आत्तिनुभयो।
होइन, देशभरिको सर्वेक्षण लिनुभएको छ उहाँले त, प्रतिवेदन लिनुभएको छ नि त, देशभरिको प्रतिवेदन बुझाउनु भएको छ उहाँले।
ए सर, एउटा कुरो भन्छु, तपाईँको घरायसी स्थिति के छ त्यसलाई घरभित्रै राख्नुहोस्।
जनता सामान लानु परेन, यो त घरको कुरो होइन, यो त पार्टी भनेको घर हो।
अनि किन ल्याउनु? होइन, घरै हो, पार्टी भने नै घर हो। तपाईँले महाधिवेशन अथवा मिटिङ फेस गरेर पार्टीभित्र सर्वसम्मत सल्लाह अनुसार के कुरा बाहिर ल्याउने के कुरा बाहिर नल्याउने भन्ने हुन्छ क्या। यो त कस्तो भने तुफानमा फसेको, कुनै सुनामीमा फसेको जहाजको क्याप्टेनले जब नौनारी गलाउँछ नि, उहाँले भन्नुभयो सिद्धियो, खत्तम भयो, हिजो चाहिँ के के नभयो जस्तो दुई तिहाईको ढ्याङ्ग्रो ठटाउनु भयो, आज सिद्धियो, बर्बादै भयो, लौ नौनारी फत्रके गल्यो भनिरहनु भएको छ। क्याप्टेन आत्तिएपछि जहाज दुर्घटना हुन्छ हुन्छ, त्यो टाइटेनिक बन्छ हो।
भनेपछि अब राजसभा दुर्घटनामा जाँदैछ।
उहाँ यस्तो क्याप्टेन हो, यस्तो सह क्याप्टेन हो, क्याप्टेन त रविजी, जोसँग म्याचुरिटी छैन। याद गर्नु होला, हुन त त्यो पार्टीका एकजना केन्द्रीय सदस्य गणेश कार्कीले गर्लफ्रेन्ड बाद हाबी भयो, म सांसद बन्नुपर्ने समानुपातिक, तर उहाँले नामै तोकेर भन्नुभएको छ, हेडलाइन नेपालमा भिडियो नै हेर्न सक्नुहुन्छ, मुकुल ढकालजीले सर्लक्क आफ्नो गर्लफ्रेन्डलाई लानुभयो भनिदिनु भयो उहाँले सजिलै। अब यो कुरा हामीलाई थाहा छैन उहाँको गर्लफ्रेन्ड को हो, कसरी लानुभयो, के गर्नुभयो, ठुला कुरा गर्ने आदर्शको भन्नुहुन्छ, तानाशाही लगाउने उहाँ नै रे। अब मुकुल ढकालजी व्यक्तिगत रूपमा सज्जन हुनुहोला, क्यान्सर सर्भाइभर हुनुहुन्छ, इमान्दार हुनुहोला, अच्छा खासा व्यक्ति हुनुहोला, तर यो भने कस्तो हो भने नि, आर्यघाटमा जाँदा नि तपाईँलाई करोडको चिट्ठा पऱ्यो भने घिन्ताङ घिन्ताङ मादल बजाउँदै मारुनी नाच्दै छमछम नाच्दै जानुहुन्न। तपाईँ कमसेकम अनुहार पनि माधव नेपालको जस्तै बनाएर एकदम रोदनयुक्त अनुहार लिएर जानुपर्छ। तपाईँलाई जब तपाईँ जन्ती जानुहुन्छ नि, तपाईँलाई ठुलो पीडा चिन्ता छ भने पनि ओठमा तपाईँले कृत्रिम मुस्कान नचाहेर जानुपर्छ, मुसु मुसु हाँस्दै जानुपर्छ र छमछम नाच्न पनि सक्नुपर्छ। भनाइको मतलब सही कुरो यदि हो भने पनि त्यो बोल्ने समय र ठाउँ सही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
र अन्तिममा जहाँ मैले एउटा क्वेसन राखेँ, जस्तो अहिले सांसदमा धेरै नै यो राष्ट्रिय परिचय पत्र विषयमा आवाजहरू उठिराखेको छ होइन। अबको यो उसदेखि त सायद अब यो भदौ महिनादेखि त अब आफ्नो सुरक्षा भत्ता लिनको लागि हरेक काम कार्यको लागि, गाडी पास गर्नको लागि भयो, लाइसेन्स रिन्यू गर्नको लागि हो, विभिन्न कार्यको लागि राष्ट्रिय परिचय पत्र नभएसम्म काम नहुने भनिएको छ। यो यहाँलाई के लाग्छ? यो परिचय पत्रमा अहिले विवाद आइरहेको छ, अब यसलाई तत्कालिक चाहियो पनि भनिरहेका छन्, कोही नेताहरूले चाहिँदैन पनि भनिराख्नु भएको छ। यहाँको भनाइ चाहिँ के छ यसमा र यहाँलाई चाहिँ के लाग्छ, हुनुपर्छ जस्तो लाग्छ या धेरै होइन एउटै परिचय पत्रलाई एउटा नागरिकता होस् अथवा राष्ट्रिय परिचय पत्र त्यसलाई निरन्तर गरेर लाँदाखेरि राम्रो होला, के भन्नुहुन्छ?
यो कन्सेप्ट आएदेखि नै यो कुराको मैले विरोध गरेको, मान्छेले सुनेनन्। मैले विभिन्न मिडियामा बोलेको पनि छु। राष्ट्रिय परिचय पत्र भन्नु नै तपाईँको नागरिकता हो। एकजना भाइले मलाई अस्ति 7 दिन अगाडि, एक हप्ता अगाडि फोन गर्यो, दाई एकछिन भेट्नु पर्यो भन्यो। भेटियो, ऊ किर्तिपुर जाँदै रहेछ, युनिभर्सिटीको स्टुडेन्ट हो। एउटा झोला देखायो पोलिथिनको, के हो भाइ भने, यो मेरो दाई यो नेपाली हुनुको परिचय हो भन्यो। के के निकाल्यो थाहा छ? राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटी कार्ड, अनि सिटिजनसिप नागरिकता, लाइसेन्स, विद्यार्थीको आइडी कार्ड, पत्रकार पनि रहेछ ऊ, यसो अखबार निकाल्दो रहेछ, पत्रकारको कार्ड, निर्वाचन कार्ड, भोटर कार्ड, अनि त्यसपछि वकिल पनि रहेछ ऊ, एलएलबी गरेको रहेछ, अनि उसलाई प्रेस के अरे नेपाल बार एसोसिएसनले दिएको कार्ड। ए भाइ यो कतिवटा कार्ड लिएर हिँडे, अझ दाइ यहाँ लाल पूर्जा छुट्यो, फलाना छुट्यो, तिलाना छुट्यो भन्दै थियो। मैले भनेको एउटा नागरिकले कतिवटा कार्ड लिएर हिँड्ने। अनि मलाई झसङ्ग झस्को पस्यो, ओहो मैले पनि फर्म भरेको थिएँ, के पो भयो गाँठे भनेर सचिवजीलाई फोन गरेँ। ए सचिवजी खोइ त्यो राष्ट्रिय परिचय पत्र भन्ने एउटा कागज आयो भनेको, ए सर तपाईँको त कार्तिकमा आउँछ, सबै भइसकेको छ, जान्न त्यहाँ फलान ठाउँमा जानु, त्यहाँ यसो ढाँट लगाएर बसेको छ फलान ठाउँमा भने। फलान ठाउँमा गएँ, फलानालाई भेटेँ, फलानीलाई पनि भेटेँ। ए सर एकैछिन है, अब म त यसो मिडियामा छाउनी फेरि हाहाकार गर्दैला भनेर डर पनि लागेछ। उहाँहरूले खोज्नुभयो, ल सर तपाईँको नम्बर यो हो भनेर दिनुभयो। अब त्यही नम्बर लाने रे, मैले जहाँ जान्छु त्यही बिचरा। मैले त्यसपछि कसको अनुहार सम्झेँ थाहा छ, भर्खर फोटो खिचाउन आएछन् त्यहाँ आत्तिएर, तिनीहरूको 2 वर्षपछि आउँछ, 3 वर्षपछि पालो आउँछ।
3 वर्षपछि आउँछ।
यहाँ सामाजिक सुरक्षा भत्ता रोकिने भयो, दिनभरि घाममा बस्नु पर्यो। यो भनेको तपाईँको के हो भने नेपालमा तपाईँ नेपाली हुनुको परिचय विदेशीको हातमा पुग्ने होइन क्या, त्यहाँबाट सूचना पनि लिक हुन्छ र यो त्यो छपाईको नाममा अरबौँको खेल पनि छ। खबरदार, तपाईँसँग नागरिकता छ भने बरु विवरण थप्नु छ भने अपडेट गर्नुहोस्, होइन भने तपाईँलाई किन राष्ट्रिय परिचय पत्र चाहियो? तपाईँ नागरिकता भए पुग्दैन तपाईँलाई। र यो धेरैले अब सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता, अपाङ्ग भत्ता पाउनेवाला देख्दिनँ म। यो अपरिपक्व निर्णय हो, यो गलत कुरा हो र तुरुन्तै नागरिकतालाई सर्वशक्तिमान मानोस्। अनि यसको अर्को गम्भीर राष्ट्रघाती खेल छ, जस्तो तपाईँको नागरिकता र इन्डिया, तपाईँको नागरिकता वंशज, अब भर्खरै नवनागरिकको रूपमा इन्डियाबाट आएको मान्छेको नागरिकता अङ्गीकृत छ भनेपछि अब तपाईँको नागरिकता माथि राष्ट्रिय परिचय पत्र हाबी भएपछि विदेशी योजनामा एउटै भयो नि, अङ्गीकृतको पनि उस्तै परिचय पत्र भयो अनि वंशजको पनि उस्तै भयो भन्ने बित्तिकै नेपालको नागरिकहरूको विशेष अधिकार खोज्ने, सुविधा खोज्ने, नेपाललाई अनन्त द्वन्द्वमा फसाउने यो खालको चालबाजी हो।
अङ्गीकृत छ, सेम परिचय पत्र हो यो।
खबरदार, यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ।
हुन्छ सर, समय दिनुभयो, समय समाजको लागि यहाँलाई धन्यवाद सर।
Thank you.